जाउँ खसी फार्मतिर होइन, आजको भ्लग अब त्यतैतिर गएर बनाउनु पर्छ। ओहो, कहाँको जङ्गलमा पो आइपुग्यो त। मै यहाँको बन्दरलाई यहीँको भाषामा जिस्काउनु पर्छ क्या। ए माकुरी लगर्छ त, ए कुत्ताले स्वागत गरिरहेछ, कुत्ताले welcome गरिरहेछ के। 50 किलोको खसी हाम्रो चाहिँ यो डन भएको छ होइन। अब चाहिँ यसलाई हामीले व्यवस्था गर्छौँ। राम्रोसँग दाइ, राम्रोसँग फोन हानिरहेछ दाइले पुरै। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. This is Khadi Rider all the way from Malaysia. सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सबैलाई स्वागत छ फेरि पनि हाम्रो न्यू डे न्यू ब्लग भने जस्तो अब मलेसियाबाट है। सो आजको ब्लगमा चाहिँ हामी भनेको अब टक्क गएर खाडी राइडर ग्याङ गएर चाहिँ खसी फार्ममा गएर खसी काटेर खसी को मासु चाहिँ ल्याम कि ल्याम खाने हिसाबले चाहिँ आज हामी जाँदैछौँ। सो आजको हाम्रो ब्लग भनेको खसी ब्लग हुँदैछ साथीहरू है। सो हाम्रो चाहिँ अब अगाडि दुई चारजना साथीहरू त गइसकेको छ। हामी चाहिँ अब चारजना चाहिँ हामी दुईवटा बाइकमा जान्छौँ। अब बाँकी चाहिँ अब हामी उहीँ गएर भेटिन्छ। अनि उहाँ गएर हाम्रो अगाडि साथीहरू पनि गइसकेका छौँ। उहाँहरूले चाहिँ खसी ससी किन्दै गर्नुहुन्छ। अनि खसी किनेर खसी फार्ममा चाहिँ खसी काटेर फार्ममै काटेर फार्ममै व्यवस्था गरेर त्यसलाई सब टाकटुक गरेर चाहिँ हामी चाहिँ अब इन्जोय गर्ने आज रमाइलो होइन। नेपालीहरूको रमझम मलेसियामा के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ आज भ्लग जाँदैछ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियोमा पहिलो हुनुहुन्छ भनेपछि लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी भिडियो कस्तो लाग्यो के लाग्यो भन्ने विषयमा कमेन्ट गरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला। अनि च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। तर हामी चाहिँ ढिलो नगरेर अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। जाउँ खसी फार्मतिर होइन। आजको भ्लग अब त्यतैतिर गएर बनाउनु पर्छ। सो खसी काटेर खानुपर्छ, मजा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। त्यही त हो नि अब मलेसियामा भनेको अब सधैँभरि त टाइम हुन्न, कहिलेकाहीँ चाहिँ सबै साथीभाइहरू मिलिजुली हल्का रमाइलो पनि गर्नुपर्छ। काम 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 मात्र भनेर पनि हुँदैन साथीहरू है। जिन्दगी हल्का इन्जोय गरेर पनि इन्जोय गर्न, जिन्दगीमा हल्का इन्जोय गर्न पनि सिक्नुपर्छ भनौँ। सो ग्याङ हामी चाहिँ अब यहाँबाट हिँडिसकेको छौँ। लगभग यहाँबाट 10-15 मिनटको बाटो छ हाम्रो चाहिँ खसी फार्मतिर जानको लागि। अनि अरू साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ दुईवटा बाइकमा चाहिँ हामी अब चारजना चाहिँ जाँदैछौँ फेरि पनि है। हेर्न सक्नुहुन्छ मलेसियाको 10 बजे बिहानी पखको माहौल। आज चाहिँ घाम अलि चर्किरहेको छ। ओहो, आज चाहिँ वर्किङ डे हो खास गरी। हाम्रो चाहिँ अब कम्पनीले छुट्टी दिएको छ। अनि छुट्टी दिएको अवसरमा चाहिँ हामी खसी ससी खाइदिउँ न भनेर भन्ने हिसाबले चाहिँ सबै साथीभाइहरू मिलेर चाहिँ खसी फार्मतिर लाग्दैछ। ओहो, त्यहाँ त एक्सिडेन्ट भएछ कि हो। मामाले पक्रेछ त, मामाले पक्रेर रहेछ बरफ बेच्नेहरूलाई। यस्तै छ अब रुल्स फलो गरेन भने विदेशमा गाह्रो छ चलाउन साथीहरू, बाइक साइक यताउता जेसुकै सवारी साधनहरू भनौँ। खसी फार्मतिर लगभग लगभग आउन आउन लास्ट छ। बाटो त यस्तै छ। यतातिर धेरै कम्पनी लाइनहरू छ अनि खसी फार्महरू पनि छ यताउता, कुखुरा पालन। यो चाहिँ अलिक गाउँ गाउँ साइड हो कि, सो त्यहाँ त्यही भएर यहाँ चाहिँ अलि माहौल पनि हेर्न सक्नुहुन्छ, अलि अर्कै अर्कै छ नि त होइन। अब खसी फार्महरू हुने भनेको गाउँघरतिर हो। जङ्गल जङ्गल जस्तो ठाउँमा पो आयो त साथीहरू। हाम्रो अब खसी अर्डर गरेको ठाउँ, अर्डर त गरेको छैन होला, त्यहाँ अब पुग्दो खसी छ। अनि हामी त्यहीँ गएर चुज गरेर है, अनि खसी चाहिँ हामीले चुज गर्छौँ त्यहीँ गएर। के कति किलोको खाने हो साथीहरूले, कस्तो खसी खान्छ त्यो त मलाई पनि थाहा छैन। गएपछि सब ए बन्दर बन्दर है बन्दर मै यहाँको बन्दरलाई यहीँको भाषामा जिस्काउनु पर्छ क्या। मै ए ए माकुरी लगर्छ त, ए झन्डै अट्याक पो हानेको त बन्दरले यार। ए त्यहाँ चाहिँ के छ फेरि यार? मलेसियामा त त्यही हो कि साथीहरू, जङ्गलहरू भयङ्कर भयङ्कर हुन्छ अनि जङ्गली जनावरहरूको कमी हुँदैन कि यहाँ। एकदमै डेन्जर डेन्जर एरिया छ। आहा, ओहो, यहाँ त पानी जलमग्न पुरै यताको परिवेश हेर्न सक्नुहुन्छ। आमामा डरलाग्दो पो छ त। यहाँ रहेछ खसी फार्म। ल अड्डा अड्डा यहाँ रहेछ फाइनल्ली। कुत्ताले स्वागत गरिरहेछ, कुत्ताले welcome गरिरहेछ के। यो के हो ठुल्ठुलो हाँस हो कि टर्की हो?
आमामा, हाँस टर्की कुखुराहरू सब रहेछ त यहाँ है। खसी फार्म, खसीहरू टन्नै आमामा। सो गाइज, हामी चाहिँ फाइनली अब यो खसी फार्ममा चाहिँ आइसकेको छ। अब यहाँ आएर चाहिँ हामीले अब कुन खसी छान्छौँ, के गर्छौँ। ओहो, कुकुरले पो स्वाद गरिरहेछ। Wait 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 wait, नभुक्न नभुक्न, म खसी किन्न आएको मान्छे हो यार। टर्कीहरू पनि सब रहेछ। आमा, हाँस हाँस फार्महरू त पुरै। ए बाइक त पुरै क्रस फायर राखेको छ त, क्रस फायर राखेको छ पुरै। आमामा, चाइनिजको हो कि यो फार्म? चाइनिज मन्दिर छ यहाँ, चाइनिज मन्दिर छ पुरै हो र। ए खसी फार्ममा चाहिँ हामी आइसकेको छौँ साथीहरू। अब यहाँ चाहिँ हामीले कस्तो खसी छान्छौँ, के छान्छौँ, अनि यहीँ काटफाट गर्ने यताउता गर्ने सब व्यवस्था अब यहीँ छ अरे होइन। सो हामीले चाहिँ कसरी के गर्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ। सो यो चाहिँ को काम गर्ने मान्छेहरू होला सायद। हाम्रो अरू साथीहरू चाहिँ आउँदैछ ग्राबमा। खसी हेर्न गइसकेको छ। यो खसी फार्मको नाम चाहिँ स्मार्ट काब्रा फार्म है साथीहरू। ओहो, खसी फार्म, वा खसी त डेन्जर छ त आमामा। खसी केटाहरू चाहिँ पुरै खसीको खसी छानबिन गर्न होइन, कस्तो खसी खाने के गर्ने भनेर छानबिन गर्न गइरहेको छ। खसीको बजार छ यहाँ साथीहरू है। ओहो, नेपालमा पनि यो चाहिँ स्टाइलले पाल्नुपर्छ, खसी दामी हुन्छ। ठुलो छ त आमामा, ठुल्ठुलो छ त केटा। कुन चाहिँ भाइ? हाम्रो भाइले खसी समात्दैछ, तङ्कप तङ्कप। सिङ भएको नखाने? सिङ भाँचेको छ अरे। खसी जोग्दैछ, कति किलोको हुन्छ चाहिँ खसी?
48।
भाइ राम्रोसँग है। सो गाइज, फाइनली 50 किलोको खसी हाम्रो चाहिँ यो डन भएको छ होइन। अब चाहिँ यसलाई हामीले व्यवस्था गर्छौँ। केटा आयो। यो त जबरजस्त छ त माग।
घाँटीमा थोरै सानो छोटो गरेर न।
भाइलाई जिताउला कि? आमामा आमामा, ए भाइ तिमीलाई जिताउला के?
अहिले मैले बोकेर लान्छु होला नि।
भाइलाई जिताउला कि? ए ल आयो आयो ग्याङ सबै। छिनाउने ठाउँ पनि यहाँनिर रहेछ, त्यसलाई थाहा भइसक्यो सायद मलाई मार्छ भनेर। ओहो, यो चाहिँ के कुखुरा हो? घाँटी नै नभएको कुखुरा छ त, कत्रो कत्रो छ त यार। गिद्ध गिद्ध हो कि यो मासालाई? टर्की हो? गिद्ध जस्तो छ त। इ जुत्ने भाले यहाँ रहेछ भाइ, जुत्ने भाले, लडाको भाले, लडाको भाले पनि खानुपर्छ एक दिन। ओहो, यहाँ त सब चिज रहेछ त यार। हेर हेर यी लडाको यी होइन लडाको, लडाको हान्नुपर्छ कुनै दिन।
खसिसकेपछि कुखुरा हान्नुपर्छ।
खसी खायो अरू नेक्स्ट विक चाहिँ लडाको भाले हान्नुपर्छ है। व्यवस्था दामी छ। ढुङ्गासुङ्गा हालेर पानी सानी तताउनु व्यवस्था हानिदिइहाल्नु पऱ्यो भाइ, झ्याप झ्याप। चुलो बनाएर ढुङ्गा। यहाँ चाहिँ अब खसी काटेपछि यहाँ चिरफार गर्नलाई सब व्यवस्था रहेछ, पुरै ग्यास स्यास हान्ने यताउता दामी व्यवस्था है साथीहरू। पैसा पेमेन्ट हुँदैछ, पैसा पेमेन्ट भएपछि हाम्रो खसी त्यहाँ छ, एकजना भाइ कुर्दैछ त्यहाँ, त्यहाँ गएर हामीले चाहिँ खसीलाई चाहिँ मार हानिदिन्छ। भयो भाइ, पेमेन्ट भयो? भाइ ल केटा पानी सानी तताउ गर है, मार हान्नुपर्छ। के म हान्ने? कसले हान्ने मार? यिनीहरूले हानिदिन्छ? ए होस् हानिदिन्छ। सो पानी सानीको व्यवस्था गर्दैछ साथीहरूले। हामी चाहिँ अब खसीलाई मार हानेर चाहिँ सो हाम्रो चाहिँ खसी कटफट भइसकेको छ। अब यसलाई व्यवस्था गर्न पानी तताइरहेको छ साथीहरू, सब एक्टिभ छ। ल भाइ राम्रोसँग गन हान है, गन हानिरहेको छ भाइले राम्रोसँग। राम्रोसँग है दाइ, राम्रोसँग गन हानिरहेको छ दाइले पुरै। भाइ लाग्यो पुरै, लाग्यो पुरै, राम्रोसँग है राम्रोसँग।
व्यवस्था हुँदैछ गाइज हाम्रो है। फाइनली हामीले चाहिँ खसी ससी काटकुट पारेर पोका सुका पनि पाइसक्यो, खसीको पोका पनि भइसक्यो होइन। सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ गाइज। सब ठिक छ नि? मासु ओके छ? सो मासु काट्ने बेलाको भ्लग चाहिँ यताउता अब हल्का भिडियो मिस यताउता भएको होला, मिलाएर एडजस्ट गरिदिनु होला। सो आजको चाहिँ हाम्रो खसी भ्लग चाहिँ कम्प्लिट भएको अवस्था। अब चाहिँ हामी यहाँबाट घर जानु भनेको पानी परेर, पानी सानी परेर ल्याङ भइरहेछ है सुजु भाइ, पानी अलि परेर डिस्टर्ब भइरहेछ। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ होला। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। हस् त, जय नेपाल।